अनि बहिनी त?
ऊ चाहिँ
ए बुझे बुझे, बाबुले केटी भगाएर ल्याएको।
मुना, यही हो हाम्रो घर।
सिन्दुरपोती गरिस्?
छैन आमा,
अनि सिन्दुरपोती नगरिकन अर्का छोरी लिएर आएर यत्तिका दिनसम्म चुप लाएर बस्ने त? ए चन्द्रे, गर्ने हो त धुमधामले बे यी गर्छस्?
म त के भन्ने र।
चन्द्रे कहाँ गयो त्यो चन्द्रे?
हजुर आमा,
चन्द्रे यहाँ आ त, यहाँ एउटा सल्लाह गर्नु छ त यहाँ।
किन हो र?
अब जे हुनु भयो हेर, अब केटी लिएर तैँले आइहालिस् यहाँ। अब धुमधामै तामझाम गर्न नसके पनि अब दुलैलाई सिन्दुर पोते चाहिँ गर्नु पर्यो। अब यहीँ आइगर यहीँ आँगना चाहिँ यसो पण्डित बोलाएर सिन्दुर हाल्ने काम चाहिँ गर्नु पर्यो। के छ तेरो विचार?
म त अब के हुनु, म त झन् भइहाल्यो नि।
हुन्छ नि होइन? अब किन उता गइरहनु त, यहाँ छ आफ्नो घर छ, यति राम्रो आँगन छ, अब यहाँ आएको यहीँ सिन्दुर पोते गरौँ होइन? त्यसो हो भनेदेखि एकान्छ दाइ भाउजू उता छन्, बोला नि त दाइ भाउजूलाई फोन ला त एकचोटि ला त।
ए अँ त दाइ भाउजूहरूलाई अब बोलाइहाल्ने।
अब बोलाउनु पऱ्यो नि, बिहेमा दाइ भाउजू नबोलाएर हुन्छ भने। ला ला नम्बर ला
होइन बोलाउनु त बोलाउने। ल फोन हान्छु नि म दाइलाई।
ला न, कता छ के गर्दैछ त्यो
दाइ पो आउँछन् कि आउँदैन,
कुरा गरी हेरौँ न, किन नआउनु भने।
यति आइज भन्यो,
हेलो,
अँ शिव दाई, तपाईँ र भाउजू त यतैतिर आउनु पर्ने जस्तो भयो। चन्द्रे दाईहरू यतैतिर आउनु भएको रहेछ।
हो र?
ले म कुरा गर्छु। शिव, अब हेर्न यिनीहरू यहीँ आएका रहेछन्, मेरो अनुमान सही निक्ल्यो। अब भगाएर ल्याइ त हाल्यो, बिहे गर्ने भने पनि अब धेरैचोटि चाहिँ नि अब लफडै भइराखेको छ। अब उमेर भइसकेका मान्छे यसरी भागेर आइसकेपछि अब त्यत्तिकै राख्नुहुन्न। सुन्न, अब त्यो गाउँमा ल्याउँदाखेरि मुनाकी आमाले के गर्छ के गर्छ भने पटक पटक त्यसले चाहिँ नि भाँडिराखेको चाहिँ, त्यही भएर त्यहाँ आउनुभन्दा अब यहीँ नै बिहे गरिदिउँ बुझिस्, यहीँको घरमा बिहे गरिदिउँ, तिमीहरू आओ यहीँ नै बिहे गरिदिउँ, तिनीहरूलाई आनन्द हुन्छ। ल तिमीहरू जति सक्या चाँडै आऊ, त्यहाँको व्यवस्था मिलाएर। ल ए शिव सुन त, अब बिहे जस्तो कुरो मर्दा मर्दा चाहिने मान्छेहरू अब यत्रो वर्षसँगै बस्यो, त्यो सिरान घरे काका लगायत त्यो दुई चारजना बोलाउनै पर्ने मान्छेहरूलाई पनि खबर गरिदिए है, हाम्रो चन्द्रेको र मुनाको बिहे हुँदैछ भनेर त्यो खबर गरिदिनु, बाँकी कुरा यता मिलाउला है। ल ल ल
दाईहरू कहिले आउनुहुन्छ त नि? भने नि कहिले आउनु पर्ने?
भोलि नै भन्यो होला।
अँ दाईहरू त चाँडै आउनु पऱ्यो नि त नि।
ए शिव, मिल्छ भने तिमीहरू भोलिसम्म बेलुकासम्म आइपुग्ने गरी हिँड नि त, यहाँ अलिअलि व्यवस्था पनि गर्नु पर्यो। ल ल ल त्यो नबिर्सिने फेरि छरछिमेकीलाई भन्ने कुरो चाहिँ नबिर्सी। ल ल आफ्नो पक्षका मान्छेहरूलाई बिहे जस्तो कुरो है, चन्द्रे मोरो फेरि सबैसँग घुलमिल गरे बोलाएनन् भन्ला नि, ल भनिदिनु है त। ल ल अहिले राखेँ मैले।
ल आमा, ल ल हामी आउँछौँ ल। अब जानै पर्ने भयो नि।
कस्तो जानै पर्ने भयो, जानु परेन भाइको बिहे। उहाँ चन्द्रे बाबुको सबै पैसा चलाइदिनु भएको छ, अनि बिहेमा चाहिँ नजाने कुरा हुन्छ? जसरी पनि जानुपर्छ।
ल ल ल ल, यो अलिअलि अफिसको कामहरू सकौँ, के के बाँकी छ घर काम सकौँ, अनि भोलि बिहानै हिँड्नु पर्ला है।
हुन्छ।
ए मुना, तिम्रो आफ्नो घरकालाई पनि त भन्नुपर्ने होला नि, बिहे जस्तो कुरो अब जे हुनु अब तिमीहरू आइहाल्यो, अब मिलेरै गर्नु पर्यो, खबर गर है बा आमालाई, भाइ छ, अब नातागोता कोही छन् खबर गर्नुपर्ने भयो भने गरिदिए भन्नु।
हस्।
कान्छी तिम्रो पनि आफन्त कसैलाई बोलाउनु छ भनेदेखि बोलाऊ, अब म त के नम्बर सम्बन्धी छैन मसित। ल कान्छा र तिमीहरू भएर दुईजना भएर बोलाऊ आफन्तलाई।
बोलाए त्यही बा आमालाई त बोलाउने होला होइन?
भन्न त भनौँला आमा, अब टाढा खै आउनुहुन्छ कि नै।
ठिक छ, खबर त गर न, खबर त गर नि, अब अर्को बिहे गराउन भने हाम्रो छैन, यसकै हो।
खबर त गर्नु पऱ्यो नि एकचोटि। हुन्छ हुन्छ हामी।
बा है, त्यो डाले घाँस बाख्रालाई यो खुवाइदिइहाल्नु पऱ्यो।
लिएर आएको हुन्थ्यो।
कसको फोन आयो? बा, मुकेश भिनाजुको फोन आयो त।
उठा न।
हेलो भिनाजु।
हजुर मुकेश भिनाजु, भिनाजु, दिदी, दिदी, बा, दिदी।
छोरी,
बा,
तिमी कहाँ छौ छोरी? यतिका दिनसम्म तिमीले खै खबर नगरिकन कहाँ बसेको भन त? कहाँ छौ बा तिमी?
बा, हामी यो पोखराको उपल्लो पुणे भन्ने ठाउँमा छौँ। बा,
है
हजुरहरू यहाँ आउन पर्ने भयो। हाम्रो बिहे यहीँ हुने भयो बा।
बिहे हुने भयो? हुन्छ छोरी, हामी जसरी भए पनि आउँछौँ। हामी शिव ज्वाइँसँग सँगै आउँछौँ।
हस् बा।
सन्देश, पार्वती, हामी जसरी पनि उहाँ पुग्नुपर्छ। के गर्ने त, आफूले जन्माकी छोरी हो, जानु त परिहाल्यो नि।
तिनीहरू जहाँ जहाँ भागेर जान्छन् र जहाँ जहाँ आइज भनेर बोलाउँछन्, हामी त्यहीँ त्यहीँ पछि लागेर जाने हो। गइँदैन, ढुक्क हुनु।
सन्देश, तेरी आमा नगए पनि तर म जसरी पनि जानुपर्छ, तयारी गर।
हुन्छ बा।
अब तिमी नगए पनि मेरो त आफैले जन्माएको छोरी हो, म त कन्यादानमा जसरी पनि पुग्नुपर्छ। तिमी गए जाऊ, नगए नजाऊ,
ठिक छ, तिमी पनि अब त्यही छोरीको पक्षमा लाग्यो होइन?
लाग्नै पर्यो नि आफ्नो छोरीसँग।
हेलो,
एउटा जाबो नारीलाई लछारेर भए पनि त्यो चन्द्रसँग छुट्याएर ल्याउन सकेन। थुक्क पाजी नामर्द। एउटा कुरो ध्यान दिएर सुन केटा हो, मुनाको त्यो चितवनको जग्गामा बन्न लागेको जुन त्यो हाउसिङको पैसा छ नि, त्यो पैसा जसरी भए पनि मेरो हातमा।
यही सन्देश, तेरो आमाले मुनालाई धुइँ पत्ता लाएर किन खोज्दैछ भन्ने कुरो बल्ल पत्ता लाग्यो।
खुरापाती दिमाग।
यो तेरो बुढो हजुरको पालाको रेडियो होला। रेडियो सुन्ने बानी आफ्नो साल्चेमा बरु अलिअलि गतिलो थियो। ल हेर त, यसको त खै एन्टेना सेन्टेना नि छैन।
त्यो उता गएको बेला लिएर आउनुपर्छ कि आमा, खोइ दिनु त।
पक् पक यहाँ बन्द
यो बिग्रिसकेको जस्तो लाग्यो त।
छैन बच्चा अहिले पनि
टाउरो लिएर आइरहेको थिएन त,
त कहाँ गएर आयो यस बेला फेरि साँझ
तरेगौडातिरै गएर आएको बिचतिर।
जहाँ पछि पनि यसलाई डुल्ने बानी चाहिँ गएको छैन। ल बोना ल।
दिनु न, म मिलाउँछु। बज्ला त यो।
अनि ए मुना सुन त, अनि के त तिम्रो माइतबाट को को आउने भयो त खबर गर्यो?
हजुर आमा, भनिसके, आउने भन्नुभएको छ।
आउँछन् रे सबैजना आउँछन् कि अब बा र भाइ मात्रै आउँछन्?
खै थाहा भएन त्यो त।
आउने त भने नि।
हजुर।
ल ल आउँछु भन्ने भए त आउला नि त।
को को आउने के के हो। अनि सुन त मुना, बिहे गर्ने कुरो त भयो, कुरो ठिकै हो। अनि हामी त भागेर आएको मान्छे, पैसो सैसो छैन, अब आमासँग छैन होला, के गरेर गर्ने हो त नि? कि यसो मन्दिरमा गएर दुई चारजना लगेर सिन्दुरपोती गर्ने हो र के हो, त्यही त होला नि।
खै के भने त अब आमासँग सल्लाह गर्नु न एकचोटि, के भन्नुहुन्छ त्यही अनुसारले गरौँ न।
ए ले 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 कति ठोकेर भन्दैछु चौँ
बज्दैन हौ आमा यो खप्पर।
जानेको बच्चा त
वहीँबाट ल्याएको भए हुन्थ्यो कि बरु।
अब कसरी ल्याउनु नि?
है।
ए आमा,
ल के भयो?
अनि बिहे गर्ने तयारी त गरियो, अनि पैसो त फेरि छैन हौ हामीसँग त, अब तपाईँसँग छैन होला।
पैसा चिन्ता नगर, म मिलाउँला।
कि दुई चारजना यसो मन्दिरमा गएर सिन्दुरपोती गर्ने हो र?
कस्तो दुई चारजना भनेको भने अब बिहे जस्तो कुरो हो, छरछिमेकी अनि यसो आफन्त चिनजानका मान्छेलाई बोलाउनु परेन। छोरा बिहे पो हो त, मजाले गर्ने हो।
ए मान्छे बोलायो नि अब मजाले खाएर जान्छन् र दाँत कोट्याउँदै नुन चारको थियो भन्छन्।
लज्जा कस्तो छोटो कुरा गरे होला। अरूले के गर्छ त्यो उनीहरूको कुरा, जसले जति बुझ्छ त्यस्तै गर्छ। अनि अर्काले त्यसो गर्छन् भनेर आफ्नो कार्य नै गर्न छोड्ने त भने संस्कार संस्कृति नै छोड्ने, त्यसो गर्ने होइन चन्द्र। तँलाई मना केही नहोला, मलाई यो मना गहिरो इख परेछ यार। त्यो साइलीकी आमाले तेरो घर बिगारी आफ्नी छोरी भगाई बेपत्ता बनाई। त्यसले कम गाली गरेकी छ मलाई, मसँग कम टेक खोजेकी छ त्यसले। त्यसका अगाडि मेरो त छोरो होस् त, छाती खोलेर बिहा गर्छु। खसी पनि काट्ने हो, सेल पनि पकाउने हो, बाजा पनि बजाउने, रत्यौली पनि खेल्ने, धुमधामले जग्गे पनि गाड्ने, भित्र्याउने हो दुलाई। कुरा बुझिस् नि?
अब घाँटी हेरेर हाड निल्नुपर्छ भन्छन्।
त्यो कुरो पनि मलाई थाहा छ।
आमाले मिलाउँछु भनिराख्नु भएको थियो, भइहाल्यो त।
त्यही त अलिअलि मसँग छ, भएन भने ऋण लाग्छ तिरौँला।
कति छ र?
छ अलिअलि, तँलाई किन यति चाहियो भन्नु पर्यो?
के भयो आरती? दिदी, हजुरहरूकै पैसा थियो नि थिएन त?
हाम्रो कुन पैसा थियो र?
त्यो 10 लाख रुपियाँ थियो त, चन्द्रे दाइले तुलसा भाउजूको अपरेसनको लागि दिनुभएको। त्यो मध्ये जम्मा 3 लाख मात्रै खर्च भएको छ, बाँकी 7 लाख त मुकेशले राखिदिएको थियो। त्यही पनि शिव दाई जति बेला नि आएर मागेको मागे गर्नु भएर मुकेशले आमालाई दिनुभएको थियो क्यारे। आमाले तपाईँहरूलाई सोध्दै नसोधिकन दिइसक्नु भएछ।
अब आमाले नै दिनुभएको भए त मैले के भन्न मिल्छ र यसमा? ठिकै सोचेर दिनुभयो होला। अब फेरि यस्तो कुरामा बोल्नलाई म यो घरको बुहारी पनि भइसकेको छैन।
कस्तो बुहारी भइसकेको छैन हो र दिदी, बुहारी त हो नि, सिन्दुर पोते गर्न मात्रै त बाँकी हो नि।
के भन्छ र?
के हो के हो?
के भयो तिमीहरूको फेरि? अब यहाँ त झगडा नगर है, यहाँ उता जस्तो अब के भयो?
के होइन दाइ,
ठाँसा ठुसा गर्छौ त फेरि।
मुना तिमी यतै बस, कान्छी गइरहेछ भान्सा, ठुलो काम पनि केही छैन, साँगुरो छ भान्सा, किन भित्र गुम्सिन जानु, यतै बस, पर्दैन जानु।
अनि के हो र कुरो?
के होइन दाइ, यसको बेहोरा थाहा छँदैछ नि तपाईँलाई।
ए नकर है, नकर, फेरि उहीको रङ नदेखे यहाँ नयाँ छौन्जेल हो, पुरानो भएपछि सबको पारा चुप लाग, केही नभए चुप लाग। सुन चन्द्रे, तँलाई एउटा कुरा बताउनु छु मैले।
के कुराहरू
अब त्यही पैसाको अब कसरी व्यवस्थापन गर्ने भन्ने कुरोमा त्यो अस्ति न तँलाई तेरो दाजु मास्टरले दिएको त्यो 10 लाख रुपियाँ त्यो तैँले यसलाई कान्छाले दिएर गएको रहेछ। त्यो पैसा 3 लाख रुपियाँ तुलसाको अपरेसनलाई लाग्यो। मलाई पनि थाहा थिएन, पछि थाहा पाएँ मैले। अनि त्यो पैसा यसले मलाई राख्ने दिएको थियो, मैले राखिदिएँ, बाँकी रहेछ।
बाँकी छ र त पैसा?
3 लाख रुपियाँ खर्च भएछ, 7 लाख रुपियाँ बाँकी रहेछ।
ए हो र?
अनि मैले त्यो पैसा राखेको थिएँ। फेरि तेरो दाजु शिवले बाहिर जानलाई अब भिजाको लागि साह्रै अप्ठ्यारो पर्यो भन्यो। अब तेरो फोन पनि नलाग्ने, सम्पर्कै भएन, उसले मलाई भुइँपताल गरिरह्यो, नदी भएन आमा भन्छ।
मसँग नि गोठमा किचकिच गर्दै हुनुहुन्थ्यो।
त्यही त मैले थाहा पाएँ त, तँसित नि पैसा मागे, योसित नि मागे रहेछ। अब योसित माग्यो भनेर मैले मागेर राखेको, फेरि मलाई पनि छोड्दै छोडेन त्यसले, रुला जस्तो गर्छ। अब के गर्नु भने घरमा पैसो छ, उसलाई अप्ठ्यारो परिया छ, अब रुनै लागिसकेपछि के गर्ने, आमाको मन न हो। अनि उसले अब यतिसम्म भन्यो कि अब चन्द्रेले रिसायो यदि भनेदेखि न यो अस्तिको जग्गाको लाल पूर्जा राख्नुहोस् र चन्द्रेलाई पास गरिदिन्छु आमासम्म भन्यो। अब आफ्नो घरको कुरो थियो बाबै, अब के गर्ने, तँसँग सम्पर्क हुँदै भएन। एकातिर छोरा हराएको पिर छ मलाई, अर्कोतिर छोराको काम बिग्रेला भन्ने पिर पनि मलाई, लौ त भनेर मैले 6 लाख रुपियाँ चाहिँ उसलाई दिएँ र 1 लाख रुपियाँ मैले राखेकोमा अब अस्ति आउँदा पनि अलिअलि खर्च चाहिँ भयो। अब जे जति बाँकी छ त्यसमा अलिअलि थपथाप गरेर बिहे खर्च टार्नुपर्छ। अब के गर्नु, नदिनु मैले दिइहालेँ।
मैले पनि के भनेको थिएँ र, दिदीलाई तपाईँहरूको पैसा बाँकी छ है भनेको थियो नि, त्यही कुरा मैले भन्दा नराम्रो भयो, आमाले भन्दा चाहिँ राम्रो हो। मलाई त जति गरे पनि नजाति नै सम्झिने।
तँलाई चाहिँ किन बाटो हुनु पर्यो अनि?
बाबु छोदी।
जहाँ पनि किन बाटो? अनि दाइ
अब गयो, अब रनक्क रन्केर छिर्यो भित्र, फेरि
हजुर
कुरो बुझ्ने कोसिसै गर्दैन कसैले।
अनि मलाई त्यति गाह्रो भएको थियो आमा, कति दुःख पाएँ मैले त्यो चापा गाउँमा, एक वचन सोध्नु पर्दैन त।
अनि कसरी सोध्ने त भने, तेरो फोन थिएन, अनि कसरी सोध्ने तँलाई, कोसिस नगरे हो त।
शिव दाइ फेरि त्यस्तै जिद्दी गर्नुहुन्छ।
त्यत्रो हत्ती गरी।
मजा भएन आमा, कति पनि मजा भएन।
ए चन्द्रे नकरा है, नकरा, अब नकरा, यो विषयलाई लिएर नकरा।
6000 हो र 7000 हो र 7 लाखको कुरो हो आमा। नि
मैले तँलाई अघि भनिसकेँ दाइले लाल पूर्जा नै चन्द्रिया नाउँमा चाहिँ गरिदिन्छु भनेर बोकेर आएको थियो। अब तँलाई विश्वास लाग्दैन आफ्नै,
मलाई लाल पूर्जा साल पूर्जा चाहिँदैन, मलाई मेरो पैसा चाहियो आमा।
अब फेरि तँ अड्को नथाहा पाए यिनले जसरी नि मेरो मासु खाने हुने क्या, गङ्गटाले आफ्नै माउ खान सक्छ भन्थे, त्यस्तै छ।
यता पनि च्यापुवामा माइलै पार्ने, उता पनि च्यापुवामा माइलै पर्ने, माइलो सोझो छ, माइलालाई नै हो नि घोक्ने सबैले।
तँ खालि त्यस्ता कुरा चाहिँ बुझ्छस्, तँ माइलालाई माया गरे चाहिँ बुझ्दैनस्, तँ पनि बैगुनी भएर निस्किस्।
भइगयो नि त, अब जे भयो भयो, नरिसाउनु।
कस्तो नरिसाउनु हो र, त्यत्रो पैसा रहेछ। यो भाइले पनि मलाई फोन गरेर भनिदिनु पर्दैन दाइ तपाईँको पैसा बाँकी छ त्यत्रो भनेर? मैले जिम्मा लगाएको त यसलाई हो कि रे नि।
चन्द्र दाइ होइन, तपाईँ किन केही थाहै नपाए जसरी कुरा गर्नुभएको? मैले फोनमा त सबै कुराहरू भनेको थिएँ तपाईँलाई, पैसाको बारेमा मैले तपाईँलाई सबै कुराहरू भनेको थिएँ दाइ।
के भनिस्, के भनिस्? कहिले भनिस् मलाई तैँले, कहिले भनिस्?
तपाईँको फोन लागिरहेको थिएन दाइ, मैले बिहानदेखि फोन ट्राई गर्दा गर्दा आमालाई पनि थाहा छ, आमा हो कि भन्नु, मैले फोन गर्दाखेरि फोन अनि एकचोटि बिचमा उठाउनु भएको होइन, अनि उठाउनु भइसके पछाडि तपाईँले फोन उठाउनु भयो, केही पनि बोल्नु भएन।
हो त, फोन त म नि बोले हो नि। हो
मैले सबै कुराहरू भनेको छु दाइ। ए आमा भनिदिनु न।
ठ्या थियो भने मैले पनि कुरा गरेको छु क्या, तैँले जवाबै दिनस् अनि काटियो फोन।
सुन्नु त, हामीले त्यहाँ तिन पानेमा खाजा खाँदाखेरि मोबाइल छोडाएको थियौँ नि।
त्यत्रो सिक्री होइन किस्ने।
आमा, चन्द्र दाइको फोन लाग्यो त।
लाग्यो हेर यतिखेर लाग्यो। ल म बोल्छु। हेलो, होइन किन नबोले? ए चन्द्रे कहाँ छौ तिमीहरू यतिखेर? हँ, फोनै अफ गरेर बसेछ, यतिखेर उठाउँदा नि बोल्दैन। ल के भयो, कहाँ छौ तिमीहरू ल भन त।
तपाईँले मलाई दिनुभएको थियो नि 10 लाख रुपियाँ राख्नलाई, त्यो पैसा सबै खर्च भएको छैन नि। 3 लाख रुपियाँ जति खर्च भयो, 7 लाख त मैसँगै छ नि दाइ। चन्द्र दाइ सुनिरहनु भएको छ?
ए भनेपछि त किस्नेले पो फोन सुन्यो।
बाबु, हजुरले भन्नुभएको कुरा त ठिकै हो, तर त्यति बेला फोन उहाँसँग थिएन। हामीले त्यहाँ खाजा खाँदाखेरि फोन त्यहीँ छुट्याएको थियो, त्यो फोन किस्नेले उठाएको थियो।
किस्नेले ल देखिस् त
के भइरहेछ आमा?
भनेपछि त्यही त, को किन बोलेन चन्द्रे भने त त्यो फोन किस्नेले उठाएको थियो अरे। भनेपछि मुनाको आमाले यिनीहरू भागिसकेपछि त्यो किस्नेलाई चाहिँ नि पछि लाग्न पठाएकी रहेछ। कुरो यस्तो रहेछ बुझिस् त।
ए कुरा यस्तो रहेछ नि त।
अनि यिनीहरू त्यहाँ भाग्दाखेरि फोन त्यसले भेट्टायो। ए चन्द्रे तँ बाहिर आ त,
चन्द्र दाइ,
यहाँ आइज आइज।
त्यो अस्ति अनि फोन उठाउँदाखेरि तपाईँहरूले उठाउनु भएको होइन?
होइन नि, हामी त खाजा खाँदा खाँदै किस्नेलाई देखेर भागेको त।
ल यहाँ त कुरो त अर्को पो रहेछ त, म भन्दैछु नि भने
म त्यही त भनेर भन्दैछु दाइलाई, मैले सबै कुराहरू भनेको थियो त्यति बेला।
अब अर्कैले उठाएपछि कहाँबाट चन्द्रे बोल्थ्यो त भने यहाँ अप्ठ्यारो रहेछ। ल हेरेर है चन्द्रे, ल ल अब तेरो दिमागमा छिरा यो कुरो। तिमीहरू त्यहाँबाट भागेपछि त्यसले पिछा लाग्न पठाइए भनेपछि त्यो मुनाकी आमा अहिले पनि चुप लाएर बसेकी छैन चन्द्रे। त्यो चुप लाएर बस्ने खालको आइमै हुँदै होइन। बिहे भाँड्नको लागि तिमीहरूको त्यसले कुनै न कुनै योजना बनाएर बसेकी नै हुनुपर्छ। त्यसरी किस्नेलाई पछि पछि पठाएको हो भने कि हो नै, त्यो किस्ने यहाँ पनि आउन सक्छ हेर चन्द्रे। त्यसैले अब चुप लाएर बस्ने बेला छैन। जति सक्या चाँडो, के चाँडो, अब भोलि नै अब टिकाटाला गरिहाल्नु पर्यो। बिहेको काम चाहिँ सक्दिहाल्ने हो। यसपालि त्यसलाई म मात खान दिन्छु हेर चन्द्रे। सधैँ त्यसले भाँड्दै आएकी छे, बिगार्दै आएकी छे है, त्यो यसपालि फेल हुन्छ। ल सबैजनाले चाहिँ नि मनमुटाव बिर्सेर बिहेको तयारीमा जुट्ने हो। जसरी हुन्छ बिहे सम्पन्न गर्ने हो। भोलि बिहान सबेरैदेखि यज्ञ बनाउन थालिहाल तिमीहरू, मजाले बिहा गर्ने हो।
हाम्रो दिदीबहिनीहरूले अब चन्द्रेको बिहामा मजासँग रत्यौली नाच्नुपर्छ है, गाउने बजाउने नाच्ने गर्नुपर्छ।
त्यो चौतिलको भाँडा कहाँ छ देख्नु भएको छ र हजुरले?
त्यही भित्र त्यतैको कुनातिर कता होला हौ, त्यतै छ, कता छ, त्यतै थियो।
कहाँ राख्नुभयो होला आमाले फेरि?
यो अलिक लामो भइदियो।
ठिकै ठिकै लाग्छ।
ठिक छ ठिक छ, बस्नु त।
बुहारी सिँगार्ने सौभाग्य पनि मलाई नै जुरे रहेछ ल। कति भाग्यमानी म। कति राम्री पो देखि त बाबु, मुना त लक्ष्मी जस्तै देखि।
दाइ आउनु।
भाग्यमानी।
भाउजू आउनु न।
भाउजू ल।
नमस्ते।
मैले त अब आँटेकै रे अब।
ल ल, अब जे गरिस् ठिकै गरिस्, अब राम्रो गर्नु होइन।
चटक्कै हुनुभएछ त। मुना कहाँ छ त?
मुना उता कोठामा छ।
अब तिम्रो ठिक भयो, म एकचोटि चन्द्रलाई पनि हेर्छु है।
तुलसा दिदीहरू आउनुभयो?
आए तुलसीहरू म पठाइदिन्छु ल है। ल बस ल, ल आइहाल्यो नि यिनीहरू। ल बस नानीहरू, तिमीहरू बस, म चन्द्रलाई हेर्छु है।
कतिखेर आउनुभएको? म त भर्खरै आएको नि। कस्तो लागिरहेछ दुलै हुँदा?
डर लागिरहेछ मलाई।
खै खै।
साइड जान लाग्यो, छिटो ल छिटो धुलै निकाल्नु पर्यो छिटो ल।
स्वाहा। ल बेहुलीले अब फुल अक्षता हात जोडेर प्रार्थना गर्नु पर्यो।
प्रार्थना गरेपछि
ल अब बेहुलीलाई सिन्दुर हाल्ने बेला भयो। बेहुली पक्षले हेर्नु हुँदैन, बेहुली पक्षका मान्छेहरू पछाडि फर्किनु है। ल ल पछाडि फर्किनु, ल सुरु गरौँ ल। इन्द्र वृद्धश्रवाः स्वस्ति नः नमः स्वाहा।
चुरापोती पनि ल्याउनुहोस् त।
श्रीकृष्णाय नमः स्वाहा। ओम माधवाय नमः स्वाहा।
चुरापोती, चुरापोती।
ओम गोविन्दाय नमः स्वाहा।
बाबु चन्द्र
ओम श्रीकृष्णाय नमः। ओम स्वाहा। ओम परमात्मने नमः स्वाहा।
ल ल यो
हरे कृष्ण। अब बेहुला र बेहुलीले होइन यज्ञमा होम गर्नु पर्यो है। मैले स्वाहा भनेपछि हजुरहरूले हाल्दाखेरि स्वाहा पनि भन्ने है। ओम चरु हाल्नुहोस्। ओम केशवाय नमः स्वाहा। ओम नारायणाय नमः स्वाहा। ओम माधवाय नमः स्वाहा। ओम गोविन्दाय नमः स्वाहा। ओम विष्णवे नमः स्वाहा। ओम कृष्णाय नमः स्वाहा। ल ल फुल अक्षता लिएर हात।
हेर, चितवनको त्यो हाउसिङ कम्पनीले त्यत्रो पैसा दिएको थियो। अब छोरी पनि चन्द्रेको भई यो सारा सम्पत्ति त्यही चन्द्रेको भयो। यहाँ गाउँमा 2 कौडीको सम्पत्ति नभएको त्यो चन्द्रे हेर्दा हेर्दै 2 करोडको मालिक बन्यो। अब गाउँतिर कतै जाउँ भने पनि भएभरका मान्छे सबै त्यसैको बिहेमा मुन्टेका छन्। हुँदा हुँदै त्यो दधिराम सुद्धा मुन्टेर मरेछ बिहेमा। होइन, यो गाउँमा मेरो भन्दा धेरै मान्छे त त्यसैका रहेछन् कि क्या हो?
मुना, झन् आजको दिन त किन रोको हो र? ल हेर त, कस्तो राम्रोसँग बिहे सम्पन्न भयो। झन् आज त खुसी हुनुपर्ने त लाठी।
आज मेरो बिहेको दिन पनि मेरो आफ्नो आमा पनि आउनु भएन, उताको आमा पनि आउनु भएन। कस्तो नरमाइलो लागिरहेछ।
अब तिम्रो आफ्नै आमा त इन्डिया जानु भएको छ, अब हतार हतार बिहे भयो, आउन भ्याउनु भएन। अब यताकी आमाको त के आश गर्छौ र? ती आमा आएको भए पनि यहीँ जग्गामा यताउता गरेर झन् बिहे बाँड्थिन्। नआएकै ठिक भयो मुना, छोडिदेऊ। उताकी आमालाई अब फोन गरिहालेको छौ, भइहाल्यो नि।
मलाई सधैँ यस्तै माया गर्नु है।
ल के भयो तिमीलाई?
म जस्तो एउटा विधवालाई यसरी धुमधामको साथ बिहे गरेर मेरो सिउँदो भरिदिनु भयो। आज यो मेरो लागि मात्रै होइन, हाम्रो समाजमा भएको सम्पूर्ण एकल नारीहरूको जित हो। यसरी आँगनमा जगिया हालेर आगो बालेर यति धेरै मान्छेको अगाडि यस्तो धुमधामले मलाई भित्राउनु होला भनेर मैले सोचेको पनि थिइनँ। यस्तो काम गर्नलाई त ठुलै आँट चाहिन्छ, जुन तपाईँले आज देखाउनु भयो। यो मेरो मात्र नभएर सम्पूर्ण विधवाहरूलाई एउटा उदाहरण पनि हुनेछ कि एउटा विधवाले फेरि आफ्नो नयाँ जीवन यसरी सुरुवात गर्न सक्छ भनेर। हेर्नुहोस् त, आज मेरी आमा खुसी नभए पनि हजुरकी आमा कति खुसी हुनुहुन्छ। यो हिम्मत र यो आँटको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
लाठी, अब मलाई पनि धन्यवाद भन्नुपर्छ त। यहाँ आमा मात्रै होइन, अहिले त हाम्रो बिहेमा शिव दाई पनि खुसी छन्, भाइ पनि खुसी छ, भाउजू पनि खुसी छन् र बुहारी पनि खुसी छिन्। तिमीलाई थाहा छ, जन्म, मृत्यु अनि बिहे हामीले चाहेर हुँदो रहेछ, माथिबाटै लेखेर आएको हुँदो रहेछ। आजको दिन लेखेको रहेछ तिमीलाई भित्राउन, योभन्दा पहिला चाहेर कहाँ हुँदो रहेछ र?
बिचरा त्यो हाम्रो काल्चेको घर आज एक्लै भए हामी त्यो घरमा भित्रिनु पर्थ्यो। हजुरलाई थाहा छ, त्यो घर बनाउँदाखेरि हजुरको यो हातभरि ठेला उठाएको थियो। अनि त्यति बेला हजुरले भन्नुभएको थियो, मुना म तिम्रो सिउँदो भरेपछि यही घरमा भित्राउँछु भनेर। यो सब के को लागि?
आफ्नै घर बनाएर भित्राउँछु मुना।
तपाईँले त कति राम्रा राम्रा कन्या केटीहरू पाउनुहुन्छ।
तर तिमी त पाउँदिन नि मैले। मलाई कन्या केटी होइन, तिमी चाहिन्छ मुना।
पर्दैन भिनाजु, मलाई बिर्सिदिनुहोस्।
तिमीलाई बिर्सिनको लागि म राति राति आएर यसरी ठेला उठाएको होइन मुना। मलाई आफ्नो घर बनाउनु छ। यही घरमा तिमीलाई भित्राएर तिम्रो सिन्दुर रङ्गाउने ठुलो धोको छ मुना। मुना, मलाई हेर मुना, मुना, मलाई माया त गर्छु नि है मुना। आज हामी त्यो घरमा सँगै नभए पनि त्यो घरको चिनो चाहिँ मैले ल्याएको छु।
चिनो? कस्तो चिनो? के हो यो?
त्यही घरको माटो मुना, जुन घरमा हामीले रातभरि काम गरेर झुप्रो बनाएका थियौँ, त्यही घरको माटो जुन घरमा मैले तिमीलाई भित्राउने सपना देखेको थिएँ। आज यो घर मसँग नभए पनि मसँग अलिकति भए नि माटो छ मुना। यो माटोको महत्त्व त्यसलाई मात्रै थाहा हुँदो रहेछ जसले यही माटोमा दिनरात मेहनत गरेको हुन्छ। मलाई यति सानो झुप्रो बनाउँदा त आफ्नो घरको यति माया लाग्छ भने बिचरा ती विदेशमा बस्ने दाजुभाइलाई आफ्नो घरको कति माया लाग्दो, आफ्नो बाआमाको कति याद आउँदो। यो माटोको माया हामीलाई मात्रै छ मुना। त्यस बेच्नेलाई यो माटोको के माया हुन्छ र? खोला बेच्नेलाई यो माटोको कहाँ माया हुन्छ र? आफ्नै देशमा बस्दाखेरि त आफ्नो ठाउँको माया यति लाग्दो रहेछ, विदेशमा बस्नेहरूको त कुरै नगरौँ। तर यहाँ त देश बेचिसके, खोला बेचिसके, हुँदा हुँदा आफ्नै दाजुभाइ बेचिसके। त्यही भएर पो भक्कानिँदो रहेछ मुटु अनि चरचर गर्दो रहेछ छाती किन।